यो चुनाव भयो भने मलाई चाहिँ मुखमा पिसाब फेर्दे भनेर छन्, कति घाँटी काट्दे भनेर छन्। ती बुढा यतैतिर आउँथे, यतैतिर कहिलेकाहीँ मेरामा आउँथे बिचरा, मलाई माया लाग्यो आज ती बुढा। हिजो 117 चोटि मैले फोन गरेँ, ए बुढा पिसाब फेर्न आउनुलाई चाहिँ मान्छेहरू भाग त्यहाँबाट भन्न खोजे, ती जिस्काइदिएर ती बुढाले फोन उठाएन। फेरि केपी शर्मा ओली फलाना बच्चा माने 76 जना सिद्ध हुने, 72 सालको भुइँचालो ल्याइदिने, कोरोना ल्याइदिने न केपी ओली बनाइदिनु भयो क्या तपाईँहरूले। त्यही भएर यो जनताले पनि के सोचे त, अब पनि यो बुढालाई जितायो भने अझै पनि मार्छन् भन्ने यस्ता यस्ता भ्रमित कुराहरूले गर्दाखेरि यसपालि बुढाले ठाडै हारे हुन् क्या। 21 जना पास्टर गुरुहरूलाई चाहिँ भित्र राखेर समानुपातिकबाट चाहिँ उठाइदिनु भएको छ। अनि भोलिको दिनमा हाम्रै यो तान्त्रिक साधनालाई चाहिँ रास्वपाबाट चाहिँ हामीलाई कुनै पनि घात नहोस् भन्न चाहन्छु। कुलमान जस्तो महान व्यक्तिलाई यो काठमाडौँ जिल्लाले हराएको छ।
कुलमान त घमण्डले सकियो भने भन्छन् नि।
सायद होइन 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 होइन, त्यो घमण्ड मिल्दैन। कुलमानलाई जिताउनु पर्थ्यो, अरू उहाँको पार्टीले अरूले जित्योस् या नजित, आज कुलमानको नाक चाहिँ राख्न पर्थ्यो। कुलमानलाई हराउनु भयो, धेरै दुःख लाग्यो। सायद फेरि पनि यस्तो नेता हामीले पाउँदैनौँ। कुलमानजीको म एकदमै चर्चा गर्ने मान्छे, सुनिल शर्माजी डाक्टर होइन, उहाँ जस्तो मान्छेले जित्नुपर्छ होइन। उहाँ जस्तो मान्छेले नि जित्नु भएन भने सायद रास्वपाले जितेको खण्डमा देशमा उहाँले चाहिँ सहकारी पीडितलाई चाहिँ 90 दिनभित्रमा चाहिँ न्याय दिन्छु भन्नुभएको छ रविजीले।
ए अँ
यो न्याय चाहिँ दिनुहुन्छ कि हुन्न? अनि निर्मला पन्तलाई पनि उहाँहरूले अब खोज्ने दिन आएको छ।
निर्मला पन्तलाई
हो, निर्मला पन्तलाई यो कुरा हामीले अहिले पनि सोचिरहेका छौँ। अनि त्यहाँपछि 33 किलो सुन होइन, यी लौडा विमान के के भन्छ नि, यी सबै यी कुराहरू।
भुटानी शरणार्थी।
झापा 5मा चाहिँ अब केपी ओलीले फेरि पनि जितेर आउनुभयो भने म यो काम नै छोडिदिन्छु, मेरो यो जुन गुरु भनेर बस्नु भएको छ यो काम नै छोडिदिन्छु भन्नुभएको थियो। अब अहिलेको यो चुनावी माहौललाई हेरेर तपाईँ के भन्न चाहनुहुन्छ त्यो विषयमा?
अब मैले भन्न चाहिँ त्यो बेला ठ्याङ्ग्र्याङ्गै भनिदिएको थिएँ, जोखाना हेरेरै भनिदिएको थिएँ। अनि जोखाना हेरेर भन्दाखेरि केसम्म गरे साथीभाइहरूले पनि त्यो भिडियो तुरुन्तको तुरुन्तै डिलिट गर, यदि डिलिट गरेन भने तिम्रो जोखाना फेल खाइसक्यो, तिमीले चाहिँ अब तिम्रो यो काम छैन, तिम्रो जोखाना सोखाना तिमीले फेल खाइसक्यौ, त्यो भिडियो तुरुन्तको तुरुन्त डिलिट गर भनिसकेपछि मलाई धेरैजना क्या साथीहरूले चाहिँ अलिक फलोअप गर्न थालेपछि मैले पनि यसो सम्झेँ, एउटा मैले भनिदिएर कसैको मनोबललाई गिराउनु भनेको त्यो पनि एउटा अपराध हो, पाप हो। मैले यसो सम्झेँ होइन, मलाई त थाहा थियो नै पक्कै नै बुढाले त्यहाँनिर गडबड हुन्छ, बुढालाई किन हुन्छ भन्दाखेरि यसपालि घन्टी महे किन बन्यो भन्दाखेरि त्यो बारम्बारको दुःखको कारणले क्या। अबको नेताहरूले सोच्न पर्ने दिन आएको छ क्या। अब जनतालाई दुःख दिँदा, अब जनतालाई नराम्रो भन्दाखेरि के हुँदो रहेछ, जनताले चाह्यो भने के गर्दो रहेछन्, कहिले हेलिकप्टर चढ्ने बनाइदिँदो रहेछन्, कहिले बुथमा मतमा हेरेर जाँदाखेरि ढाङमा सबै एउटै छाप अर्काको लाल छाप देखाइदिँदो रहेछन्। त्यही भएर अब पनि नेताहरू सुध्रिने समय र एकचोटि सुध्रेर फेरि संसदमा चाहिँ अब भवनभित्र छिर्नको लागि चाहिँ अब चाहिँ निष्पक्ष रूपमा खुल्ला हृदय भएर मात्र बस्न पाउने रहेछ। छट कपट ढाँट गर्ने काम चाहिँ केही छिडिक र केही दिनको लागि मात्र रहेछ भन्ने अब जनतामा चेतना भए।
कतिपय ज्योतिषीहरूको त अहिले भागाभाग भएको छ, धन्न त्यो चाहिँ अवस्था आइपरेन होइन तपाईँको?
होइन, मलाई पनि झन्डै, मेरो पनि झन्डै त्यो अवस्था आउँथ्यो। किनभने मलाई एक दुईजनाले केसम्म भन्थ्यो भने रास्वपाले जित्दैन होइन, अब यो चुनाव हुँदैन भन् कि भन् भन्यो। अनि मैले एक दिन यसो सम्झेँ, मैले त्यति भन्दैमा चुनाव नहुने हो र यसो सम्झेँ, ल त्यसो भए म भनिदिन्छु नि त भनेर एक दुईवटा मिडियालाई पनि मैले त्यो शब्दहरू भन्न लगाइसकेपछि ती मिडियाहरूले क्याच गरेर राखिरहेको थिएँ। मलाई जहाँसम्म लाग्थ्यो यो चुनाव किन गराउँथ्यो भन्दा आर्मी खटेपछि मलाई डाउट लाग्यो। जब आर्मी चाहिँ अगाडि परेपछि आर्मी सेनालाई नै अगाडि राख्छु भनेपछि यो चुनाव पक्कै हुन दिन्छ, कसैलाई पनि दायाँ बायाँ गर्न दिँदैन, टाउकोमा गोली ठोक्छ भनेर जनतामा एउटा त्रास डर पनि त्यो भयो। जब आर्मी खटाइसकेपछि चाहिँ चुनाव पक्का परिपक्व पाराले हुन्छ भन्ने भयो। कति ज्योतिष गुरुहरूले चाहिँ यो चुनाव भयो भने मलाई चाहिँ मुखमा पिसाब फेर्दे भनेर छन्, कति घाँटी काट्दे भनेर छन्। ती बुढा यतैतिर आउँथे, यतैतिर कहिलेकाहीँ मेरामा आउँथे बिचरा, मलाई माया लाग्यो आज ती बुढा। हिजो 117 चोटि मैले फोन गरेँ, ए बुढा पिसाब फेर्न आउनुलाई चाहिँ मान्छेहरू भाग त्यहाँबाट भन्न खोजे, ती जिस्काइदिएर ती बुढाले फोन उठाएन।
जस्तो तपाईँ यसरी हेर्ने हो भने तपाईँ झापा 5मा केपी ओलीले हार्यो भने झाँक्री काम छोड्छु भन्नुभएको थियो, फेरि पछि तपाईँले एआईबाट बनाएको भिडियो भनेर तपाईँ डराउनु भयो नि।
अब यस्तो भयो नि त, अब तपाईँको मैले बोलिदिइहालेँ भ्याट्टै है।
हो।
अब सरस्वती आबेला परेछ त्यो मुखमा ठ्याक्कै सरस्वती आबेलामा परेछ। पछि मलाई फेरि अलिकति अब फेरि म निकट एमालेपट्टि पनि म मेरो अलिकति माया ममता छ क्या, किन छ भन्दाखेरि दुःखमा साथ दिनेलाई बैगुनलाई गुणले मार्नु भन्छन्, कहिले पनि उहाँहरूलाई नराम्रो, किनकि मलाई आज एमालेका अध्यक्षले चिन्नुहुन्छ, सचिवले चिन्नुहुन्छ, उपाध्यक्षले चिन्नुहुन्छ भने होइन, आज एमालेका भित्रका मान्छेहरूले मलाई प्रत्येक मान्छेहरूले चिन्नुहुन्छ नि। अब मैले एमालेलाई त्यति साम्म नराम्रोसँग भन्नु राम्रो पनि होइन होइन। अनि मैले त्यो भनिहालेँ, फेरि बेकारमा अब किन अब मन दुखाउनु भनेर मैले इआईबाट बनाएको हो भनेर मैले त्यो म आफैको मुखबाट भन्न लगाएँ।
जस्तो अहिले कहिलेकाहीँ मनमा लाग्दैन अब देश घन्टीमय भयो, त्यो बेला म माटो माटो भनेर गएँ, टिकट पनि पाइनँ, म चाहिँ मेरो क्षेत्रबाट चाहिँ घन्टीबाट उठेको भए चाहिँ जित्छु भन्ने चाहिँ अहिले मनमा लागेन।
मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन।
अहिले पछुतो भयो भन्छन् क्या।
हे तेरी छोडिदिनुहोस् न यार। प्रकाश भुजेल एउटा कुरा याद गर्नुहोस्, खुल्ला पात्र हो। प्रकाश भुजेललाई सिन्धुपाल्चोकले चाहेको बेलामा मेरो जिल्लाले, मेरो गाउँले, मेरो सिन्धुपाल्चोक आमा बुबाहरूले मलाई जब चाहन्छन् नि, यो प्रकाश भुजेलको मान्छे यतिसम्मको मान्छेलाई चाहिँ हामीले जिताउनु पर्छ है भनेको समय आएपछि म उठाउँला। अहिले मलाई अर्काले जित्यो, यो मान्छे मन्त्री बन्यो भयो, त्यो लोभ छैन। म कठोर राष्ट्रवादी हो। म अहिले पनि भन्छु, चाहे पाँच तिहाईको सरकारले जितोस्, म राजाको मान्छे हो। मलाई गोली हानेर मार, मर्न तयार छु। म राज संस्थाप्रति म आस्था र विश्वास, वैदिक सनातन हिन्दू धर्म, प्राकृतिक धर्म, बौद्ध धर्म मेरा जिजुबाजेले मान्दै आएका यो देशै राजाले बनाएको देश हो यो नेपाल।
कसरी राजाले बनायो?
यो हिजो अङ्ग्रेजहरूसँग लडेर, हाम्रा परमपुर्खाहरू लडेर मरेर आज यो राजाले बनाएको देशमा शासक गर्ने मान्छेहरू धेरै छन् र आज अनेक टाउका देखाएर आउँछन्। यो कलियुग हो होइन, मर्ने बेलामा पनि सर्पले पनि पुच्छर फिटी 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 हल्लाउँछ। एकचोटि नहुने कुरा हुन्छ, त्यो देख्न परेको हेर्न परेको समय चाहिँ धेरै बेर लाग्दैन क्या। आज घन्टीले जित्यो देशव्यापी रूपमा भनेर हामी रमाउनु गलत हो, फेरि धेरै रमाउनु हुँदैन।
तपाईँले गलामा घन्टी लाउनु भएको छ, रमाउनु भन्नुहुन्छ तपाईँ
हो, म लागेको छु, मैले लागेको छु, म एउटा आस्थावादी पनि हुँ होइन।
हो
तर यो मेरो धर्म, यो संस्कारलाई जसले सकाउन खोज्छ, चाहे पाँच तिहाईको सरकार हो, 10 तिहाईको सरकार होस्, तर हाम्रो धर्म सकिनु भएन, हाम्रो जाति त्यो द्वन्द्व हुन भएन, हाम्रो चाहिँ जाति त्यो द्वन्द्व नभएपछि हाम्रो रोजगारको, शिक्षाको अनि तपाईँको चाहिँ उपचार के बनाउनु, यी सबै कुराहरू चाहिँ यहाँ हुन पर्यो क्या होइन। यो चाहिँ भएन भने चाहिँ फेरि तिन तिहाई आए पनि, बहुमतको सरकार आए पनि केही हुनेवाला छैन, समयमै जान्छन्। फेरि माओवादीले पनि एकचोटि 64 65मा त दरै ल्याएको हुन्। माओवादी
भनेको रास्वपा सकिन्छ अब। तपाईँ त्यही भन्नु खोजेको, भविष्यवाणी गर्नुहोस् ठ्याक्कै अब।
रासपा होइन, मैले भन्न खोजेँ रासपा अहिले पनि अब ठाउँ ठाउँमा जनताले माया गरेर जिताएका छन्।
हो
रासपा उम्दिनु भएन, रासपा एक ठाउँमा बसेर अबको संविधानै उनीहरूले लेख्न सक्ने पावर आइसक्यो त, संविधानै पल्टाउनु।
गुरुलाई अब मेरो एउटा प्रश्न चाहिँ के रह्यो भने गुरु, अब हजुरले दिनुभएका कतिपय अभिव्यक्तिहरू चाहिँ ठ्याक ठ्याक मिलिरहेका छन्, धेरैजसो अभिव्यक्ति नै मिलिरहेका छन्। अब अहिलेको माहौल हेर्दा रास्वपाले बहुमत 2/3 नै ल्याउने देखियो, भोलि सरकार बनाएर रास्वपाले चाहिँ राम्रोसँग सरकार चलाउन सक्ला, के लाग्छ गुरुलाई?
मलाई 2 वर्ष जति चाहिँ लाग्ला जस्तो लाग्छ। 2 वर्ष जति चाहिँ उनीहरूले अब 2 वर्ष जतिमा चाहिँ उनीहरूले गर्यो भने 2 वर्षभित्रमा गर्न सक्नुपर्छ। त्योभन्दा उता काट्यो भने चाहिँ खतरा नै छ। 2 वर्षभित्रमा देशमा उन्नति देखुनबाट ल्याएर हरेक शिक्षा, रोजगार सबै कुरामा 2 वर्षसम्म चाहिँ उहाँहरूले सबै कुरामा हात हालेर जनतालाई खुसीमय। म एउटा कुरा भन्छु है, रासपाले आज जितेको छ, आज जनताको जित भएको छ, ल है माने मैले, जनताको जित भएको छ। पहिलो प्रथम यो देशमा राष्ट्रपतिको रूपमा राजा ल्याएर राख, साम्य यो हल्लै हुँदैन। अनि त्यहाँपछि विदेशमा भएका नेपालीहरू जति मर्छन् नि, बिचरा साउदी अरब, कतार, दुबई, यो जति खाडी मुलुकमा छन् नि, विदेशमा मरेका ती नेपालीहरूलाई 21 तोपको सलामीको व्यवस्था गर्नुपर्छ। यहाँ 21 तोपको सलामीको व्यवस्था। आज यहाँनिर ठुला माथि मन्त्री मरे भने, आज सचिवालय मरे भने आज पुलिसले आएर सलामी दिन्छ, आर्मीले आएर सलामी दिन्छ। विदेशबाट ल्याएको लासलाई किलोको हिसाबले पैसा तिर्नुपर्छ भने यो कुरा बन्द गर्नु पर्यो। लास विदेशबाट आएको लासलाई प्राथमिकता, विदेशमा बस्ने नेपालीहरूलाई रोजगारको, नेपालमै रोजगारको व्यवस्था र विदेशमा हेपिएका चेपिएका पैसा नपाएर साहुहरूले कुटेर लखाटिएका, विदेशमा इलिगल पाराले लुकेका ती नेपालीहरूलाई यहाँका सरकारले त्यहाँनिर घाँस बाँस कपासको व्यवस्था बनेर त्यहाँनिर पनि काम कार्यको सबै सिर्जना गराइदिनुपर्छ। विदेशमा बसेका नेपालीहरूलाई चाहिँ यदि मन रुवायो भने तिमीहरूको सरकार टिक्दैन। फेरि यो कुरा लेखेर जाऊ।
अनि गुरुले भन्नुभयो अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ अब राजा ल्याउन पर्छ भन्ने चाहिँ हजुरको अभिव्यक्ति छ। अनि
होइन, देशले चाहेको पत्रकारज्यू, देशले चाहेको, हामीले चाहेको होइन। म प्रकाश भुजेलले चाहेको होइन, यो देशले चाहेको। यो देशमा राजा बिनाको हामी सन्तान, बाउ बिनाको छोराछोरी हामी टुक्रा भएका छौँ। आज कति राजावादी साथीहरूलाई म यहीँबाट भन्न चाहन्छु, आज राजाको नाम लिएर तिमीहरूले ठाउँ ठाउँमा पसल थाप्यौ, राजाको नाम लिएर ठाउँ ठाउँमा एउटा झन्डा किन्ने न्युले तिमीहरूले ठाउँ ठाउँमा पैसा उठाएर खायौ।
अब तिमीहरूले त्यो गर्न पाउँदैन। राजा स्वतन्त्र, राजा साझा, सबैको राजा हुन्। राजालाई हामीले ल्याएर राख्ने हो। यहाँ चुनाव पनि हामीले राजालाई चुनाव गराएर आऊ भन्न नि मिल्दैन, राजालाई आन्दोलन गर भनेर आउन नि मिल्दैन। हिजो हाँसी हाँसी दरबार छोडेको थियो, आज हाँसी हाँसी राजगद्दीमा ल्याएर फेरि पनि राजालाई राख्नुपर्छ भन्ने मेरो धारणा।
अब के होला त देशमा? अब रासपाको बहुमत आइसकेको छ, हेर्नुहोस् त, देशैभर जितिसक्नु भएको छ रासपाले।
अब के हुनु, देशैभरि जितेको हो, हामीले देखेका छौँ। अहिले पनि भोट गन्दैछ पत्रकारज्यू, नआत्तिनु होला, भोट अझै गन्दै हुनुहुन्छ है।
हजुर
भोटको भाँडो जबसम्म सकिँदैन तबसम्म हामीले जित्यो जित्यो भनेर भन्नु हुँदैन क्या। अहिले लगभग 93-94 ठाउँमा लिड गरिसक्नु भएको छ।
हजुर,
त्यो लिड मात्र गरेको लगभग 2000-3000 को भोटले तलमाथि अन्तरालले जितेका छ भन्दैमा जितिहाल्यो भने खुसीको कुरा होइन। आज झापामा पनि केपी बाको लगभग 2200-2300 हुँदाखेरि उहाँको 11,000 जति भएछ होइन। त्यो एकदम अचम्मैको कुराहरू, त्यो अमूल परिवर्तन खोजिरहेका रहेछन् जनताले। आज अमूल परिवर्तनको त कुरा निक्ल्यो, तर नेपालमा यस्तो मान्छेलाई हराए कि होइन, यस्ता यस्ता मान्छेलाई हराउँदैछन् कि होइन, ती मान्छेहरू साक्षात भगवानको रूपमा थिए क्या। हिजो भगवान मानेको ठानलाई आज राक्षस बनाएर हराइदिए क्या यो कलियुगमा।
बालेनको त विश्वभर चर्चा छ यति बेला।
आज रासपामा बालेन जानु नै, आज रासपामा बालेन जानु नै, आज रासपा 30-40 सिट हुन्थ्यो भने आज बालेन गएर 100 सिट भयो क्या कुरा।
हजुर, बालेनकै कारणले हो,
आज बालेनको कारणले हो नि रासपालाई, यो कुरा याद गर्नुहोस्। यदि रासपामा प्रवेश बालेन शाह नगरेको भए रासपाको भनेको 30-40 हो जम्मा। आज बालेन शाह गएर रासपाको चाहिँ आज उदय भयो क्या।
रविको क्रेज छैन भन्न खोज्नुभयो तपाईँले।
रविको क्रेज होइन, रवि पनि पपुलर मान्छे हुन्, तर उहाँलाई आक्षेप लाग्यो नि त, आक्षेप लाग्यो नि त, उहाँलाई सहकारी ठग भन्ने एउटा आक्षेप लागेको छ होइन।
हजुर,
उहाँलाई आक्षेप लागेको कारणले गर्दाखेरि मान्छेले नजिताउन सक्थ्यो क्या उहाँलाई। तर आज बालेन शाह, बालेनले के गर्छ, बालेनले जे पनि गर्छ भन्ने लागेको छैन क्या जनतालाई। तर भोलि पर्सि हेर्दै जाउँ के के गर्नुहुन्छ होइन। मैले आज एउटा कुरा चाहिँ यहाँबाट मैले भने, काठमाडौँका जनता, केही जनताहरूले हार्नै नहुने मान्छेलाई हरायो, हार्नै नहुने मान्छेलाई।
हो, जस्तै
आज मलाई मुटु दुखिरहेको छ। आज सायद अब मैले चाँडै नै यो तपाईँको चाहिँ हाम्रो घरमा जसले आज उज्यालो बनायो, जसले आज मेरा छोराछोरी अहिले पनि घरमा बत्ती जाँदैन भनेर ढुक्क पाराले कम्प्युटर चलाइराखेको हुन्छ, अनलाइन चलाइरहेको हुन्छ। आज कुलमान जस्तो महान व्यक्तिलाई यो काठमाडौँ जिल्लाले हराएको छ।
कुलमान त घमण्डले सके भने भन्छन् नि।
सायद होइन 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 होइन, त्यो घमण्ड मिल्दैन। कुलमानलाई जिताउनु पर्थ्यो, अरू उहाँको पार्टीले अरूले जित्योस् या नजित, आज कुलमानको नाक चाहिँ राख्नु पर्थ्यो, कुलमानलाई हराउनु भयो। धेरै दुःख लाग्यो। सायद फेरि पनि यस्तो नेता हामीले पाउँदिनँ। कुलमानजीको म एकदमै चर्चा गर्ने मान्छे, सुनिल शर्माजी डाक्टर होइन, उहाँ जस्तो मान्छेले जित्नुपर्छ होइन। उहाँ जस्तो मान्छेले नि जित्नु भएन भने सायद राम्रो हुँदैन। हर्क साम्पाङ जस्तो मान्छेले राष्ट्र,
गगनजी पनि ढलमल ढलमल हुनुहुन्छ।
गगनजी पनि म चाहिँ के भन्छु भने अब गगनजीको सपोर्ट लिँदा अहिले मलाई गगनको त भन्न थाल्छन् होइन। मलाई जहाँसम्म लाग्छ
तपाईँले त बधाई पनि दिनुभएको थियो अग्रिम।
अग्रिम बधाई दिएको थिएँ मैले गगन थापाज्यूलाई, उहाँकै गुटबन्दीको कारणले गर्दा उहाँकै परम पहिलाका बाघ टाइगरहरूले उहाँहरूलाई चाहिँ स्याल बनाइदिने तर्फमा लाग्नुभएछ। त्यतिकै विदेश गए होइन नि उहाँहरूको परिवार पनि होइन।
जस्तो हिजोको दिनमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँ नै फोटो खिच्न जानुभएको थियो, नेकपा एमाले देश बनाउँछ भन्नुभएको थियो। केपी शर्मा ओलीको सुखी नेपाली समृद्ध नेपाल बनाउने उद्देश्य अधुरै भयो क्या गुरुजी, के भन्नुहुन्छ अब?
यो सबै तपाईँहरूले गरेर हो, किनकि तपाईँहरू बालेन शाहको भोटो भिडियो खिच्ने तपाईँहरू हो, रवि लामिछानेको भिडियो खिच्ने तपाईँहरू हो। केपी बालाई त जतिखेर पनि तपाईँहरूले जुत्ताले हानेको टाउकोमा होइन, कहिले के लास बोकेर बनाएको भिडियो बनाएर आज जनताबाट तिरस्कार, जनताबाट चाहिँ घृणित बनाएर तपाईँहरूले लहाट्नु भयो त, तपाईँहरूले जित्नुभयो त। पत्रकारको पनि ठुलो भूमिका छ यसमा। केपी शर्मा ओलीज्यूलाई हराउनेमा चौथो अङ्गको पनि ठुलो भूमिका देखेका छौँ हामीले।
छैन होइन, त्यो तपाईँको भ्रम मात्र गुरुजी, तपाईँको गुरु भ्रम हो।
अब भ्रम त के हुनु, अब तपाईँहरूले हालिदिइहाल्नु
जनताले चाहेर र दिएका भोट हुन्।
होइन, तपाईँहरूले खिचेर यो एउटा ठ्याक्कै खिचेको क्लिपले आज विश्वले हेर्छ नि क्या। अनि उसलाई राम्रो भनेर हालिदियो भने राम्रै भन्थ्यो, तर यहाँनिर केपी शर्मा ओली फलाना बच्चा माने 76जना सिद्ध हुने 72 सालको भुइँचालो ल्याइदिने, कोरोना ल्याइदिने र केपी ओली बनाइदिनु भयो क्या तपाईँहरूले। त्यही भएर यो जनताले पनि के सोचे त, अब पनि यो बुढालाई जितायो भने अझै पनि मार्छन् भन्ने यस्ता यस्ता भ्रमित कुराहरूले गर्दाखेरि यसपालि बुढाले ठाडै हारे हुन् क्या। अब पनि बुढालाई झापामै के भयो भन्नु न, जो केपी शर्मा ओलीज्यूको पछाडि पछाडि हिँड्ने, केपी शर्माज्यूको सँगै एक ठाउँमा बस्ने मान्छेहरूले मात्र भोट दिए क्या। तर ती दबिएर बसेका केपी शर्मा ओलीज्यूलाई आफ्नै पार्टीकोले भेट्न नपाएका, छटपटिएका होइन, तपाईँको चाहिँ अब के प्रमाण त्यहाँनिर चाहिँ त्यो जग्गाको लाल पूर्जा ल्याइदिन्छु भनेको त्यहाँको सुम्बङवासीलाई नै पहिलाको समाधान पुरा गरेर रहन्छन् बुढाले। अनि त्यहाँनिर धेरै कुराहरूमा चाहिँ दबाब।
काम अधुरो थियो क्या, त्यो पुरा गर्ने चाहना थियो।
अब बुढाले अब सायद अर्को जुनीमा गर्छन्, अब यो जुनीमा त के गर्नु, यो जुनीमा भइ त गयो नि होइन, अर्को जुनीमा गरौँला। अझै पनि केही छैन। नेकपा एमालेको नाम छ, आज नेकपा एमालेको हामीले देख्दाखेरि 2-3 ठाउँमा पनि खोइ जितेका छैन अहिलेसम्म होइन।
छैन।
दुःख लाग्छ, हिजो 2/3 भएको सरकार होइन, आज त्यतिसम्म तल जानु भनेको कारण के रहेछ, कसो रहेछ, यो विषयमा पनि राजनीतिक नेताले अब रातभरि अध्ययन गर्ने बेला समय आएको छ।
रास्वपाले जित्दै गर्दा तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न?
होइन, रास्वपाले जित्दै गर्दा म खुसी छु, तर रास्वपाले 21 जना पास्टर गुरुहरूलाई चाहिँ भित्र राखेर समानुपातिकबाट चाहिँ उठाइदिनु भएको छ। अनि भोलिको दिनमा हाम्रै यो तान्त्रिक साधनालाई चाहिँ रास्वपाबाट चाहिँ हामीलाई कुनै पनि घात नहोस् भन्न चाहन्छु। हिजो हामीलाई यो सरकारले त गणतान्त्रिक सरकारले जो कोही केपी ओलीको सरकार, प्रचण्ड सरकार, मानव कि हिजोको सरकारले त हामीलाई सुशीला सरकार आमाले नै खोइ केही गरेनन्, तर हाम्रो यो रीतिरिवाजलाई चाहिँ अब आउने सरकारले चाहिँ घोत्ने पेल्ने विभिन्न आलोचना लगाउने दुःख दिने काम गरियो भने चाहिँ पक्कै पनि यो धर्मको विषयमा पनि लडाइँ हुने निश्चित छ।
अब यो खुसियालीमा तपाईँ रात्रिकालीन पूजा गर्नुहुन्छ नि रास्वपाप्रति,
होइन, मैले त रात्रिकालीन पूजा पनि सबै गरेको छु।
यो विजय, यो रास्वपाको विजयप्रति चाहिँ क्या तपाईँको उत्साह अब?
रास्वपा होइन, यस्तो छ, म एउटा के भन्छु भने पहिलो मागमा के भन्छु भने पहिला रास्वपाले जितेको खण्डमा देशमा उहाँले चाहिँ सहकारी पीडितलाई चाहिँ 90 दिनभित्रमा चाहिँ न्याय दिन्छु भन्नुभएको छ रविजीले।
ए
यो न्याय चाहिँ दिनुहुन्छ कि हुन्न? अनि निर्मला पन्तलाई पनि उहाँहरूले अब खोज्ने दिन आएको छ।
निर्मला पन्तलाई
हो, निर्मला पन्तलाई यो कुरा हामीले अहिले पनि सोचिरहेका छौँ। अनि त्यहाँपछि 33 किलो सुन होइन, यी लौडा विमान के के भन्छ नि, यी सबै यी कुराहरू भुटानी
भुटानी शरणार्थीदेखि गिरी
होइन
शरणार्थीदेखिबाट हजारौँ केसहरू यो अब यो फाइल खोल्न सकेका थिएनन्।
बन्धुदेखिबाट हजारौँ छन् फाइल खोल्ने अब।
अब जनताले फाइल पुरै खोल्ने 2/3 नै दिएका छन्, अब 3/3 नै हुनसक्छ।
ए
अब चाहिँ जनताको अगाडि खोल्छन् कि खोल्दैनन् भन्ने मात्र हामी प्रतीक्षामा बसौँ न ल, यतिमा बसौँ।
ए अँ
यति खोल्यो भने उहाँहरूको सरकार अबको 100 वर्षसम्म ढक्क हुनुहोस् ल। अब मेरो मम्मीले हाल्नुभयो, मैले हालिनँ,
तपाईँले चाहिँ भोट हाल्नुभयो कि हाल्नु भएन त्यसो भए? तपाईँले त मेरो दुईटा हातै काटिदिन्छु म जिन्दगीभरि भोट हाल्दिनँ भन्नुभएको थियो।
म त भगवान कसम, भोलेनाथ मेरो ईश्वर, मेरो यो 33 कोटी देवी देवताको कसम, मैले कुनै पार्टीलाई यो हातबाट भोट हालिनँ। म राष्ट्रवादी हो, म हाल्दै हाल्दिनँ, म हाल्दै हाल्दिनँ। किन हाल्दिनँ भन्दा मेरो माग पुरा हुनुपर्छ हाल्नको लागि। मेरो आमा, मेरो दाजुभाइहरू लगभग 14-15 जना गाउँमा गएर मैले लगभग 300 भोटभन्दा माथि, 400 भोटभन्दा माथि चाहिँ यता र उता गरिदिएको थिएँ होला।
गुरुले भन्नुभयो कि जनताले अब चाहिँ राजा चाहेको छन् भन्नुभयो। यदि जनताले राजा चाहेको थिए भने त राप्रपामा मतदान गर्थे होला नि त, किन रास्वपालाई?
राप्रपामा गणतन्त्रको झोला बोकेर गणतन्त्रमा चाहिँ उहाँहरू आज यही पछुतो लाग्यो हो क्या आज राप्रपालाई पनि। आज ज्ञानेन्द्र साईज्यूको हाई हाई छ जुम्लामा, अब यतापट्टि तपाईँको फेरि हाम्रा राजेन्द्र लिङ्गदेलजीले चाहिँ हार्ने भन्ने सङ्केत आइसके, देखाइदिइसके जनताले। म रविन्द्र
रविन्द्र मिश्र।
रविन्द्र मिश्र गइसक्नु भयो।
मिश्रहरू यस्ता यस्ता व्यक्तिहरू हारे। मलाई के लाग्छ भने राप्रपाको एजेन्डा के भयो भन्दाखेरि राजाले भनिसक्नु भएको थियो चुनावले निकासा दिँदैन, किन जानु त भन्दाखेरि आज उहाँहरू जबरजस्ती जानुभएको, आगोको भुङ्ग्रामा हाम फाल्न गएपछि त पोल्छ त, डढ्छ त। त्यस्तै आज राप्रपामा के भयो भन्दाखेरि आज मैले राप्रपालाई साथ नदिनु कारण चाहिँ किन भन्दाखेरि राजाको कुरा मान्न पर्थ्यो क्या, गणतन्त्रको मन्त्री बन्न जाने, नेता बन्न जाने काम कार्यले गर्दाखेरि राप्रपा पछि परे।
जस्तो अब यसरी हेर्ने भने तपाईँले पछिल्लो समयमा निकै विरोध गर्नुभएको थियो। एउटा समाजसेवी धादिङमा आशिका तामाङ हुनुहुन्छ, अहिले प्रतिस्पर्धामा निकै भारी बहुमतले विजयी हुनुहुन्छ समाजसेवी आशिका तामाङ।
तपाईँले चाहिँ कहिले अब मैले आशिका तामाङको चाहिँ कहिले विरोध गरेँ पत्रकारजी?
अहिले अब सदनमा जाने पक्का पक्की भइसकेको छ, के छ तपाईँको सुझाव?
होइन, तपाईँ जे पनि बोल्नु हुँदो रहेछ, के रक्सी खाएर आउनुभएछ क्या हो पत्रकारजी? मैले आशिका तामाङलाई कहिले पनि गाली गरिनँ, म गाली गर्ने मान्छे नै होइन।
हिजोको दिनमा विरोध गरेकै सुनिन्थ्यो तपाईँको।
होइन, के हो तपाईँ कुन कुन तपाईँ के सड्के हानेर आउनुभएछ क्या हो पत्रकारज्यू? आशिका तामाङ जतिको तामाङको छोरी चाहिन्छ, आशिका तामाङ जस्तो मान्छेले जित्न पर्छ, तर जितेपछि रोडमा भएका मकै पोल्नेलाई, पानी बेच्नेलाई दुःख दिने होइन क्या, सजनमा भएका मान्छेलाई दुःख दिने।
हो
अब भुइँ मान्छेलाई दुःख दियो भने चाहिँ त्यो मान्छे कहिले उमा लाग्दैन।
हो
तर मैले पनि आज सिन्धुपाल्चोकबाट रासपाबाट घन्टीबाट चाहिँ मैले नि चिन्ह लिएको भए आज मेरो पनि 2/3 नै हुने रहेछ होइन, रासपाको घन्टी नै घन्टी हुने रहेछ मेरो पनि।
ए अहिले पछि त भइरहेको छ, माटो भएर होइन।
पछि त परेन, म झाँक्री हुँ, म अझै पनि 5-10 वर्ष झाँक्री नै काम गरेर देशको लागि सेवा गर्छु।
जुन दिन मेरो सिन्धुपाल्चोक जिल्लाले प्रकाश भुजेल चाह्यो भनेर खोज्छ त्यो दिनमा म जानेछु। ल,
हस् हस् ल।
Thank you so much, नमस्कार।